नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री महामानव बीपी कोइरालाको 111औं बीपी जयन्तीको दिन नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको निर्देशन अनुसार विभिन्न जिल्लामा विभिन्न रचनात्मक कार्यक्रमहरू गर्नु भन्ने निर्देशन अनुरूप परिपत्र आएको थियो र संखुवासभा जिल्लामा नेपाली कांग्रेस जिल्ला कार्य समितिले के आयोजना गर्ने भन्ने सन्दर्भमा हामीले छलफल गर्यौं र हामीले निर्णयमा पुग्यौं ताकि भर्खरै नवगठित मन्त्री परिषदमा नेपाली कांग्रेसको तर्फबाट प्रतिनिधि सभाका उम्मेदवार हामीले बनाएर र जिताएर पनि पठाएका थियौं माननीय दीपक खड्का। उहाँ यो मन्त्री परिषदमा महत्त्वपूर्ण मन्त्रालय लिएर मन्त्री परिषदका सदस्य हुनुभएको छ। उहाँलाई बधाई तथा शुभकामना कार्यक्रम राखौँ भन्ने निर्णय गरेर हामीले यो बीपी जयन्तीको कार्यक्रम सँगसँगै यो बधाई तथा शुभकामना दिने कार्यक्रम गरौँ भन्ने निर्णय पुगेका छौँ। यसै अनुरूप आज हामी अत्यन्त हर्षित छौँ, अत्यन्त खुसी छौँ। सङ्खुवासभाको जिल्ला, सङ्खुवासभाको कांग्रेस मात्र होइन, पुरै सङ्खुवासभा अत्यन्त खुसी भएका छौँ। हामीले निर्वाचित गरेर पठाएको सांसद अहिले मन्त्रीको रूपमा हामीले हेरिराखेका छौँ। हामीलाई आशा छ, हामीलाई भरोसा छ, उहाँले पक्कै सङ्खुवासभाको निमित्त मात्रै नभएर राष्ट्रको निम्ति केही महत्त्वपूर्ण कामहरू गर्नुहुनेछ र यसकै निम्ति आउनुभएको छ आदरणीय मान्य मन्त्रीज्यू र उहाँसँगै भ्रमण टोलीमा आउनुभएका धेरै साथीहरू हुनुहुन्छ, कर्मचारी साथीहरू हुनुहुन्छ। उहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र यो कार्यक्रमलाई सभ्य र भव्य रूपले सम्पन्न गर्नको निम्ति आउनुभएका तमाम साथीहरूलाई नेपाली कांग्रेस जिल्ला कार्य समिति हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हामी अत्यन्त गौरवान्वित भएका छौँ, किनभने भए मन्त्रीमण्डलमा भए मध्येको सबभन्दा शक्तिशाली मन्त्रालय, पावरफुल मन्त्रालय हाम्रो सांसदले पाएका छ। हाम्रो सांसद मात्रै होइन, हाम्रो सङ्खुवासभाको एउटा भविष्य बोकेको नेता हामीले पाएका छौँ। त्यसका निम्ति पनि हामी अत्यन्त खुसी छौँ। बधाई त उहाँलाई मात्र होइन, हामी तमाम सङ्खुवासभाका नागरिक र नेपाली कांग्रेसले हामीले पनि बधाई खाएका छौँ। उहाँ मन्त्री हुने बित्तिकै उहाँलाई त बधाई जाने नै भयो, तर धेरै साथीहरूले हामीलाई पनि बधाई दिएको म स्मरण गर्न चाहन्छु, किनभने सङ्खुवासभाले एउटा मन्त्री पाएको छौँ, तपाईँहरूलाई बधाई छ भनेर पटक पटक धेरै जिल्लाका साथीहरूले मलाई लगायत धेरै साथीहरूलाई बधाई दिनुभएको छ। त्यसका निम्ति पनि हामी अत्यन्त भाग्यमानी छौँ, हामी अत्यन्त भाग्यशाली छौँ र यो सँगसँगै हामी खुसी त छौँ, तर हामीले अघि सचिवज्यूले पनि कार्यक्रम सञ्चालनको निम्ति भन्नुभयो, निर्वाचित गराउनु होला, हामी मन्त्री लिएर आउनेछौँ। तर अब मन्त्री लिएर हामी आएका छौँ, हामीले अब प्रतिफल दिनुपर्नेछ। जनता धेरै आशा गरेर बसेका छौँ। त्यसका निम्ति मन्त्रीज्यू संवेदनशील हुनुहुन्छ। हाम्रो आदरणीय मन्त्री मात्रै केन्द्रीय सदस्य, आमन्त्रित केन्द्रीय सदस्य हुनुहुन्छ। त्यसका निम्ति पनि उहाँ यो विषयमा ख्याल गर्नुहुनेछ, किनभने उहाँ एउटा मन्त्री परिषदमा मात्रै नभएर सिङ्गो कार्य समितिमा बोल्न सक्ने एउटा क्षमतावान व्यक्तिको रूपमा हामीले चिन्दछौँ। त्यसका निम्ति पनि हामी आशावादी छौँ र आशा सँगसँगै चुनौतीहरू धेरै छन्। मैले अघि पनि भने धेरै चुनौतीको सामना गर्नुपर्नेछ। यो चुनौतीको बावजुद पनि अहिले हामी यो अवस्थामा पुगिरहेका छौँ। मन्त्रीज्यूले यसमा ध्यान दिनुहुनेछ भन्ने हामी सबै सङ्खुवासभाको कांग्रेस र सङ्खुवासभाको नागरिकले आशा गरेका छौँ र विश्वास गरेका छौँ। हामीलाई थाहा छ विकास निर्माणका कुराहरू अलपत्र परेका कुराहरू छन्।
छ्याङकुटे दिदीको मुआब्जाका कुराहरू छौँ। धेरै साथीहरूले विभिन्न ठाउँमा भेटेको रहे पनि हामीलाई कुरा गरिराख्नु भएको छ। यो विषय छिटो टुङ्ग्याउनु पर्यो भनेर हामीले जनतालाई बुझाउनु पर्नेछ। यो एउटा मुद्दाको रूपमा अगाडि बढेको छ, अदालतमा विचाराधीन छ, त्यसका निम्ति। तर जे भए पनि नेतृत्व गर्नेलाई धेरै कुराहरू आउँछ, धेरै आग्रहहरू आउँछ, हामीले मनन गर्नुपर्नेछ। अब धेरै कुराहरू आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँले गर्नुहुनेछ। पुनः यो बधाई तथा शुभकामना कार्यक्रममा उपस्थित भन्नुभएका सम्पूर्ण महानुभावहरू, विशेष गरी ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री आदरणीय माननीय दीपक खड्काज्यूलाई पुनः नेपाली कांग्रेस जिल्ला कार्य समिति हार्दिक स्वागत गर्दै यो कार्यक्रमलाई सम्पन्न गर्नका लागि तमाम साथीहरूलाई नेपाली कांग्रेस जिल्ला कार्य समिति हार्दिक हार्दिक स्वागत गर्दै मेरो भनाइहरू अन्त्य गर्नुभन्दा अगाडि हामी नेपाली कांग्रेस जिल्ला कार्य समितिले एउटा सम्मान पत्र पनि तयार गरेको छौँ। यो सम्मान पत्र म पढ्ने अनुमति चाहन्छु। राष्ट्रियता, लोकतन्त्र र समाजवाद हाम्रा आदर्श हुन्। नेपाली कांग्रेस जिल्ला कार्य समिति संखुवासभा। माननीय दीपक खड्काज्यू, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री, मिति 2081 भाद्र 24 गते। नेपाली कांग्रेसका तर्फबाट उम्मेद्वार प्रस्तुत भई संखुवासभा जिल्लाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य पदमा रही मिति 2081 3 31 गते नेपाल सरकारको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री जस्तो गरिमामय पदमा पदभार ग्रहण गर्नुभएको हुँदा सम्मान प्रकट गर्दै नेपाली कांग्रेस जिल्ला कार्य समिति संखुवासभा परिवार यहाँलाई हार्दिक स्वागत गर्दछौँ। साथै तपाईँको पूर्ण सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। जय नेपाल। कुमार बाबु अधिकारी सचिव, टकमान घले सचिव, रामकुमार जिमी उपसभापति, अनन्त कुमार गौली कार्यवाहक सभापति। यो चाहिँ हस्तान्तरण गरिदिनु हुनको लागि कार्यवाहक सभापतिज्यूलाई अनुरोध गर्दै यो ग्रहण गरिदिनु हुनको लागि मान्य मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।